साथीहरू स्वागत छ। तपाईहरु यति बेला योहो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू, गण्डकी प्रदेश लोकसेवा आयोगको चौथो तहको जुन कम्प्युटर स्किल टेस्टको अब लिखित पास गरिसकेपछि कम्प्युटर स्किल टेस्ट इक्जाम हुन्छ, त्यो इक्जाम साथीहरू कसरी गर्ने, इक्जाम हामीले कम्प्युटर स्किल टेस्टको इक्जाम कसरी दिन सकिन्छ, यी कुराहरू जोडेर आजको भिडियो मैले तयार पारेको छु। साथीहरू भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला, यानि कि तपाईहरुको भिडियो कहीँ पनि नछुटोस्। साथीहरू आज मैले गण्डकी प्रदेशको चौथो तहको जुन पाठ्यक्रममा कम्प्युटर स्किल टेस्टको लागि लिएको छ, यो कम्प्युटर प्रयोगात्मक परीक्षा योजना छ। यो कम्प्युटर स्किल टेस्टको लागि तपाईलाई 10 नम्बरको पूर्णाङ्क भएको एउटा परीक्षा लिइन्छ। यो परीक्षालाई हामीले कसरी सल्भ गर्ने भन्ने विषयमा म तपाईहरुलाई आजको भिडियो केन्द्रित गरेको छु। साथीहरू यस्तै खालका भिडियोहरू थुप्रै छन् हाम्रो युट्युब च्यानलमा, तपाईहरुले ती भिडियोहरू छुटाउनु भएको छ भने ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। साथीहरू यहाँनिर तपाईलाई देवनागरी टाइपिङ 2.5 नम्बरको 5 मिनट तपाईले टाइपिङ गर्नुपर्नेछ। इङ्ग्लिस टाइपिङ तपाईलाई 2.5 नम्बरको 5 मिनट तपाईलाई समय हुनेछ। त्यसपछि तपाईलाई विन्डोज बेसिक एन्ड वर्डबाट 5 नम्बरको क्वेसन आउनेछ, तपाईले 5 मिनटमा त्यो पनि सल्भ गरेर सक्नुपर्नेछ। साथीहरू योभन्दा पहिला हामीले जानौँ कम्प्युटर स्किल टेस्टमा गइसकेपछि हामीले कसरी गर्छौँ त कम्प्युटर स्किल टेस्ट, है कसरी हुन्छ हाम्रो कम्प्युटर स्किल टेस्टको इक्जाम। साथीहरू तपाईहरुले कम्प्युटर स्किल टेस्टको इक्जाम दिन जब जानुहुन्छ, तपाई एउटा कम्प्युटरमा बस्नुहुन्छ। तपाई कम्प्युटरमा बसिसकेपछि तपाईको त्यहाँनिर कम्प्युटर ओन हुन्छ। कम्प्युटर ओन भएको कम्प्युटरमा तपाईले आफ्नो डेस्कटपमा एउटा रोल नम्बरको फोल्डर क्रिएट गर्नुपर्छ। एउटा रोल नम्बरको आफ्नो रोल नम्बरको फोल्डर क्रिएट गर्नुपर्छ। फोल्डर क्रिएट गर्नको लागि जुन डेस्कटपको खाली एरिया छ त्यो एरियामा राइट क्लिक गर्न सक्नुहुन्छ। राइट क्लिक गरिसकेपछि यहाँनिर न्यू भनेर देख्नुहुन्छ, यो न्यू भनेर जानुभयो। न्यूमा गइसकेपछि यहाँनिर फोल्डर भनेर जानुहुन्छ। फोल्डरमा गइसकेपछि तपाईले यहाँनिर रोल नम्बर भनेर लेख्न सक्नुहुन्छ। तपाईको रोल नम्बर कति हो त्यो रोल नम्बर टाइप गर्न सक्नुहुन्छ। जस्तै मेरो रोल नम्बर 332 हो र मैले इन्टर गरेँ। त्यसपछि मैले यो रोल नम्बरको फोल्डरलाई ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर म फोल्डरभित्र राइट क्लिक गर्छु। राइट क्लिक गरिसकेपछि यहाँनिर न्यूमा जान्छु। न्यूमा गइसकेपछि यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्ट भनेको छ, यसमा मैले नेपाली टाइपिङ भनेर एउटा फाइल बनाउँछु, अथवा तपाईँले नेपाली मात्रै लेख्न सक्नुहुन्छ। त्यसपछि फेरि इङ्ग्लिस टाइपिङको लागि फेरि न्यूमा जानुभयो। न्यूमा गइसकेपछि माइक्रोसफ्ट वर्ड डकुमेन्टमा जानुभयो र इङ्ग्लिस लेख्नु। अब तपाईँले बनाउनु पर्यो वर्डको लागि फाइल। माइक्रोसफ्ट वर्ड सेटिङको लागि हामीले वर्ड भनेर बनाउँछौँ। यहाँनिर मैले वर्ड भनेर बनाएँ। वर्ड अथवा वर्ड सेटिङ बनाउन पनि सक्नुहुन्छ। यो बनाएँ। यति फाइल क्रिएट गरिसकेपछि अब तपाईँलाई त्यहाँनिर टाइपिङको लागि रेडी हुनको लागि आग्रह गर्नुहुन्छ र तपाईँले जुन तपाईँलाई सुरुमा टाइपिङ गर्न भन्नुहुन्छ त्यो टेक्स्ट तपाईँले टाइपिङ गर्नुपर्छ। इक्जाम्पलको लागि तपाईँलाई नेपाली टाइपिङको लागि रेडी हुन भन्नुभयो, नेपाली टाइपिङको फाइल ओपन गर्नुभयो। नेपाली टाइपिङ तपाईँ पिर्तीमा गर्नुहुन्छ अथवा युनिकोडमा गर्नुहुन्छ। यदि युनिकोडमा गर्नुहुन्छ भने यहाँनिर कालीमाटी भनेर फन्ट राख्नु पर्यो। यदि तपाईँ पिर्तीमा टाइपिङ गर्नुहुन्छ भने पिर्ती राख्नु पर्यो। पिर्तीमा गर्नुहुन्छ भने पिर्ती, कालीमाटीमा गर्नुहुन्छ भने युनिकोडमा गर्नुहुन्छ भने कालीमाटी राख्नु। अब तपाईँले यहाँनिर फन्ट चेन्ज गरिसकेपछि तपाईँलाई आएको टेक्स्ट तपाईँ टाइप गर्न थाल्नुहुन्छ। तपाईँलाई दिएको टेक्स्ट तपाईँले टाइप गर्नुपर्ने हुन्छ। दिएको टेक्स्ट तपाईँलाई सुरु गर्नुभन्दा पहिला स्टार्ट भनेर भन्नुहुन्छ र तपाईँको टाइम सुरु हुन्छ। तपाईँले 5 मिनटमा कति टाइप गर्नुहुन्छ त्यसलाई कन्ट्रोल यस गरेर सेभ गर्नु पर्यो। त्यसपछि तपाईँलाई फेरि के हुन्छ भने इङ्ग्लिस टाइपिङको लागि रेडी हुन भन्नुहुन्छ। इङ्ग्लिस टाइपिङ, तपाईँले इङ्ग्लिस टाइपिङको फाइल खोल्नुभयो। इङ्ग्लिस टाइपिङ तपाईँ केमा गर्नुहुन्छ? टाइम्स न्यू रोमनमा गर्ने। इङ्ग्लिस टाइपिङमा अप्सन हुँदैन। युनिकोडमा गर्ने भए कालीमाटी राख्ने हुन्थ्यो। अब यसमा टाइम्स न्यू रोमन राख्ने। त्यसपछि फन्टको साइज 12 भन्नुभयो भने 12 बनाउने। त्यसपछि इङ्ग्लिसलाई जुन टेक्स्ट दिनुहुन्छ इङ्ग्लिस टाइपिङको लागि त्यो टेक्स्टलाई तपाईँले सर टाइप गर्न सक्नुहुन्छ। जस्तै टेक्स्टलाई टाइप गर्नुभयो। त्यसपछि 5 मिनट सकेपछि तपाईँले यसलाई कन्ट्रोल यस गर्नुहुन्छ। अब तपाईँलाई एप्लिकेसनको काम आउँछ। एप्लिकेसनको लागि तपाईँले वर्ड सेटिङ भनेर ओपन गर्नुहुन्छ। वर्ड सेटिङ ओपन गर्नुभन्दा पहिला तपाईँलाई वर्डको र विन्डोजको केही क्वेसनहरू आउनेछ, जुन मैले आजको भिडियोमा गण्डकी प्रदेशको लोकसेवा आयोगको चौथो तहको जुन पाठ्यक्रममा राखिएको छ सेम्पल क्वेसन, कम्प्युटर सिप परीक्षणको लागि सेम्पल क्वेसन राखिएको छ, त्यो सेम्पल क्वेसनबाट लिएको छु। साथीहरू मैले अघि नै भने आज मैले गण्डकी प्रदेशको जुन सहायक स्तर चौथो तहको रिजल्ट पनि आएको छ, त्यो सहायक स्तर चौथो तहकोलाई टार्गेट गरेर पनि यो भिडियो बनाएको छु। साथीहरू, तपाईँले हामीसँग कम्प्युटर सिप परीक्षणको लाइभ क्लास भनेको जुमबाट हुने अनलाइन क्लास लिन चाहनुहुन्छ भने पनि वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। वाट्सएपको नम्बर तपाईँलाई डिस्क्रिप्सनमा राखिएको छ, त्यहाँबाट म्यासेज गर्न सक्नुभयो। अब यहाँनिर मैले आज सिम्पल क्वेसन ल्याएको छु। यो सिम्पल क्वेसन हेर्नु, यो गण्डकी प्रदेशको सहायक स्तर चौथो तहको पाठ्यक्रमको लास्टतिर हेर्नुभयो भने कम्प्युटर प्रयोगात्मकको सिम्पल क्वेसन छ। यो क्वेसन ल्याएको छु। अहिले मैले तपाईँलाई भनेको कम्प्युटर स्किल टेस्टमा जाँदाखेरि कसरी फाइल क्रिएट गर्ने, कसरी फोल्डर क्रिएट गर्ने त्यो कुरा मात्रै सिकाएको छु। यो यहाँ 3 नम्बरभन्दा तल जुन क्वेसनहरू छ, यो क्वेसनहरू मैले एक एक तपाईँलाई सल्भ गरेर सिकाउनेछु। यहाँनिर तपाईँलाई 1 नम्बरमा देवनागरिक टाइपिङ भनेको छ, 150 शब्दको दिइन्छ। मैले यो कुरा तपाईँलाई सिकाइसकेँ। 2.5 नम्बरको आउनेछ, तपाईँले 5 मिनट टाइपिङ गर्नुपर्ने। इङ्ग्लिस टाइपिङको लागि त्यस्तै गरेर तपाईँलाई 200 शब्दहरूको एउटा टेक्स्ट दिइनेछ। त्यो टेक्स्ट तपाईँले 2.5 अङ्क प्राप्त गर्नुहुनेछ, तपाईँले 5 मिनटमा टाइप गर्नुपर्ने हुन्छ। अब मैले यहाँनिर आज तपाईँलाई सिकाउने भनेको वर्ड सेटिङको कुरा। यहाँनिर हेर्नु त, तपाईँलाई विन्डोज बेसिक एन्ड वर्ड प्रोसेसिङबाट 5 नम्बरको क्वेसन सोधेको छ। यो 5 नम्बरको क्वेसन तपाईँले ए देखि ई सम्म छ, 5वटा क्वेसन छ। यो 5 नम्बरको क्वेसन तपाईँले 5 मिनटमा सक्नुपर्नेछ। त्यसको लागि तपाईँले अघि नै बनाएको वर्ड सेटिङको फाइललाई ओपन गर्नुहुन्छ। यहाँनिर वर्ड सेटिङको फाइललाई ओपन गर्यो। त्यसपछि यहाँनिर तपाईँलाई के भन्यो भने हेर्नु त, open document containing text type for question number 2 and save it with other name Windows Basic and Word भनेको छ। तपाईँले जुन इङ्ग्लिसमा टाइप गर्नुभएको थियो टेक्स्ट, त्यो टेक्स्टलाई तपाईँले के भनेर सेभ गर्नु पर्यो हेर्नु त। मैले यहाँनिर मानौ यो टेक्स्ट इङ्ग्लिसमा टाइप गरेँ। यो टेक्स्ट टाइप गरेको टेक्स्टलाई तपाईँले फाइलमा गएर सेभ एज गर्नु पर्यो। रोल नम्बरको फोल्डरभित्र नै सेभ एज गर्ने। के सेभ एज गर्न भनेको छ हेर्नु त, Windows Basic and MS Word भनेको छ। अब हेर्नुहोस् है, यहाँनिर Windows Basic and MS Word यो सेभ गरेँ मैले, ओके गरिदिएँ। अब यो फाइललाई तपाईँले के गर्नु पर्यो, एडिट गर्नु पर्यो। के बनाउनु पर्यो, apply 1.5 line spacing for all text भनेको छ। अल टेक्स्ट भनिसकेपछि तपाईँले यसलाई कन्ट्रोल ए गर्ने, सिलेक्ट अल भयो। 1.5 लाइन स्पेसिङ भनेपछि हेर्नु त यहाँनिर लाइन स्पेसिङ छ, यसमा गएर 1.5 बनाऊ। 1 नम्बरको क्वेसन भ्याइयो, कति सजिलै भ्याइयो। हेर्नुहोस् है, यसरी सजिलै गर्नको लागि तपाईँले हाम्रो लाइभ क्लासमा जोइन हुनुपर्छ। लाइभ क्लासमा जोइन हुनुभयो भने तपाईँले यी सबै कुराहरू सिक्नुहुनेछ। यहाँनिर हेर्नु त के भनेको छ, सी नम्बरमा insert your name on left side of page and roll number on right side of page as header भनेको छ। हेडरमा लेफ्ट साइडमा तपाईँको नाम राख्नु पर्यो, राइट साइडमा तपाईँको रोल नम्बर राख्नु पर्यो। त्यसको लागि तपाईँ फेरि यही डकुमेन्टमा जानुभयो, हेडर र फुडरको एरियामा डबल क्लिक गर्नुभयो। यहाँनिर हेडर फुडर एक्टिभ भएको छ। लेफ्ट साइडमा तपाईँलाई नेम भनेको छ, तपाईँको नाम राम हो लेख्नुभयो, राइट साइडमा लानुभयो अनि रोल नम्बर लेख्नुभयो, 321 लेख्नुभयो। हेर्नु त तपाईँको रोल नम्बर र नाम केमा भयो, तपाईँको हेडरमा राख्नुभयो। अब यहाँनिर के भनेको छ, set page margin as follow भनेको छ। पेज मार्जिन मिलाउन भनेको छ, टपमा 2 इन्च, बटममा 1 इन्च, लेफ्टमा 1.5 इन्च, राइटमा 1.25 इन्च। त्यसको लागि तपाईँ यहाँनिर पेज लेआउटमा जानुहुन्छ, यहाँनिर तपाईँ मार्जिनमा जानुभयो, मार्जिनमा गएपछि कस्टम मार्जिनमा जानुभयो, टपमा तपाईँलाई 2 इन्च भनेको छ, 2 इन्च राख्नुभयो। हेर्नु त अब 2 इन्च पछि के भनेको छ, टपमा 2 इन्च अनि बटममा 1 इन्च भनेको रहेछ। हेर्नुहोस् है, बटममा तपाईँलाई 1 इन्च भनेको छ, ठिक छ। लेफ्टमा तपाईँलाई 1.5 इन्च भनेको छ, ठिक छ। अर्को कति भनेको छ, राइटमा तपाईँलाई 1.25 इन्च भनेको छ। अब यहाँनिर 1.25 इन्च गर्नु, इन्टर गरिदिनु भयो। हेर्नु त यहाँनिर मार्जिन पनि सेट भइसक्यो। अब अर्को क्वेसन के भनेको छ भने insert page number as footer with center alignment भनेको छ। पेज नम्बरलाई हामीले केमा, सेन्टरमा राख्नु पर्यो भनेको छ। अब यहाँनिर जानुभयो, हेडर फुटरको एरियामा क्लिक गर्नुभयो, यहाँनिर हेडर फुटर एक्टिभ भयो। त्यसपछि किबोर्डमा डाउन एरो हुन्छ, त्यो डाउन एरो प्रेस गर्नुभयो भने सिधै तल जानुहुन्छ। यहाँनिर गएर तपाईँ पेज नम्बरमा बस्ने, पेज नम्बरमा बसेपछि बटम अफ पेज भनेको छ क्वेसनले, फुटर भनेको जहिले पनि तल, बटम अफ पेज यहाँनिर जानुभयो। त्यसपछि सेन्टर एलाइन हेर्नु त, यो लेफ्ट एलाइन हो, यो राइट एलाइन हो, यो सेन्टर एलाइन हो, यसमा जाने, यहाँनिर सेन्टर एलाइन भयो।
अब तपाईँले यो क्वेसनहरू सबै कम्प्लिट गर्नुभयो, हेर्नु त कम्प्लिट गर्नुभयो हो। अब यसलाई के गर्नुहोस्, कन्ट्रोल यस गरेर सेभ गरिदिनु। साथीहरू यति गरिसकेपछि तपाईँको 5मा 5 नम्बर आउनेछ। साथीहरू मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, कम्प्युटर स्किल टेस्टको तपाईँहरू हामीसँग अनलाइन क्लास लिन चाहनुहुन्छ भने तपाईँहरूले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। साथीहरू तपाईँहरू सेक्सन अफिसरको अहिले नाम निस्केको छ, लिखितमा भने पनि हामीसँग अनलाइन क्लास जोइन हुन सक्नुहुन्छ। गण्डकी प्रदेशको चौथो तहमा तपाईँको नाम निस्केको छ भने पनि हाम्रो अनलाइन क्लासमा जोइन हुन सक्नुहुन्छ। हाम्रो अनलाइन क्लास छुट्टा छुट्टै, गण्डकी प्रदेशको छुट्टा र सेक्सन अफिसरको छुट्टा क्लास चलिरहेको छ। साथीहरू नयाँ क्लास पनि सुरु हुँदैछ छिट्टै नै। साथीहरूले वाट्सएपमा म्यासेज गरेर हामीसँग क्लासमा जोइन हुन सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, यस्तै क्वेसनहरू तपाईँलाई आगामी दिनमा पनि आउनेछन्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर आजै तपाईँ मेम्बर बन्नुहोला, किनभने अब यस्तै किसिमका भिडियोहरू रेगुलर तपाईँले प्राप्त गरिरहनुहुनेछ। हस्त धन्यवाद।